दबाब त्यही भइरहेछ अहिले, किन विदेशी फिल्मलाई हामी रातारात सेन्सर गरेर पठाइदिने, नेपाली फिल्मलाई चाहिँ यो भएन त्यो भएन होइन वगेरा वगेरा भनेर रोकिदियो। इन्डियामा लगाएर देखाओस् न त नेपाली फिल्म।
जे होस् अब कथावस्तु अनुसार अब दाइले पनि एकदम मेहनत गर्नुहुन्छ, अब हामीहरू पनि मेहनत गर्छौँ, वर्कआउट गर्छौँ एकदम चाहिँ। उहाँ चाहिँ एकदम अब पछिल्लो समयमा
इट्स उहाँको कन्सेप्ट मलाई बेस्ट लागेर it's getting from the bottom of my heart होइन। एन्ड मलाई लाग्छ यो स्टोरीबाट अहिले सबै कुरा त मैले भन्न मिल्दैन, यो एगेन्स्ट प्रोटोकल हुन्छ होइन, बट सबै कुराहरू मैले यसो विचार गर्दाखेरि चाहिँ
अनि जीबी आग्री गलत हुनसक्छ, तर तपाईँहरू गलत नहुनु होला।
स्क्रिप्टको पार्टदेखि लिएर एभ्रिथिङमा हामी वर्कआउट गरिरहेछौँ र मलाई लाग्छ आउने दिनहरूमा चाहिँ जुन यो मुभी हामीले चाहिँ कम्प्लिट गरिसकेपछि जब यो रिलिजको फेजमा जान्छ त्यति बेला चाहिँ I can certainly say that कि it's going to make a history.
मलाई यो ट्रेन्डिङ आउनको लागि कुनै केटीलाई नङ्ग्याउनु पर्छ, मोडेललाई नङ्ग्याउनु पर्छ, त्यो मान्यतामा म छैन, म चाहँदैन।
सस्तो लोकप्रियता तपाईँ चाहनु।
त्यो चाहने हो भने त भोलि नै आउँछ नि। जीबी आग्री आफै नाङ्गिएर भोलि फोटो हालिदियो भने पनि ट्रेन्डिङमा आउँछ। धेरै भयो बौलाएछ भन्ला होइन, एकछिन हेर्ला, त्यही त हो नि। आजकलको जमाना त्यही छ, एउटा लेखिदियो होइन त्यो आउँछ। तर त्यो चाहिँ त्यसले गर्दा पपुलारिटी कमाउनु राम्रो होइन, राम्रो काम गर्नुहोस्।
नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको एपिसोडमा हामी छौँ यतिखेर कैलालीको धनगढी, यो सुन्दर नगरी। हामीसँग तीनजना कलाकार हुनुहुन्छ, उहाँसँग हामी निकै रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरूलाई आज हामी भरपुर रूपमा नेपाली कला सङ्गीतको बारेमा बढीभन्दा बढी जानकारी दिनेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ तीनजना कलाकार, जसमा एकजना डिरेक्टर जीबी आग्री, त्यसै गरी नवकलाकार द्वय सुशील जङ कुँवर र विवेकनाथ कुँवर। स्वागत छ, Welcome.
धन्यवाद। धन्यवाद,
एकदमै तिनजना तयार हुनुहुन्छ, साइडमा कफी पनि राख्नु भएको छ, तातो जाडोयामको लागि विशेष गरी न्यानोपन गराउने कफी पनि छ। डिरेक्टर साहब मुस्कुराउँदै हुनुहुन्छ, एकदमै आकर्षक छ उहाँको चाहिँ दारी जुङ्गा, त्यसमाथि गक्स। कसरी दिनचर्या बितिरहेको छ यहाँको?
धन्यवाद दारी र जुङ्गाको तारिफ गर्नुभएकोमा। अब अहिले राम्रै दिनचर्या बितिरहेछ, कफी सँगसँगै जाडोमा न्यानो गफगाफ भइरहेछ। फिल्मी यात्राको तयारीमा छु।
जस्तो यहाँ धेरै लामो ग्याप पनि भयो यहाँको त, पहिला चाहिँ धमाधम काम भइरहन्थ्यो, कन्टिन्यू काम आइरहन्थ्यो, ब्याक टु ब्याक आइरहन्थ्यो यहाँको चाहिँ म्युजिक भिडियोहरू, मुभी पनि गर्नुभयो यहाँले। यो बिचको जुन ग्याप भयो त्यो ग्यापले चाहिँ एउटा राम्रो चिजको सुरुवात गर्नको लागि लिनुभएको हो विश्राम या के रह्यो खासमा चाहिँ? त्यो तयारी कस्तो हुँदैछ अहिले? अब रिसेन्टली चाहिँ के आउँदैछ अहिले यहाँको?
त्यो ठिकै भन्नुभयो तपाईँले। खासै अहिले म्युजिक भिडियो मैले गरिनँ। म एउटा मुभीको तयारीमा त्यो स्क्रिप्टमा बसिरहेको थिएँ तपाईँको। त्यसको स्क्रिप्टको तयारीमा छौँ, एउटा टिम हामी रिसर्च गरिरहेछौँ एउटा सब्जेक्टमा बनाउने भनेर। त्यही भएर त्यो फेरि म्युजिक भिडियोतिर लाग्दा त्यो कन्टेन्ट चेन्ज पनि हुन्छ। फुर्सदमा कहिलेकाहीँ चाहिँ गरिरहेको छु हुन्छु, अस्ति पनि गरियो होइन, अब 2-4 दिनपछि हुन्छ। तर यो फुर्सदको समयलाई चाहिँ त्यसरी युटिलाइज गरिरहेको छु। पहिला जस्तो कन्टिन्यू चाहिँ भिडियो गरेको छैन, अब चाहिँ मुभी दिनुपर्छ भन्ने मनमा लाग्यो। योभन्दा पहिला नै मुभीबाटै आएको म। भिडियो त एउटा पार्ट टाइम खाली बस्नुभन्दा उयो तपाईँहरूले फ्रेम खालीको पछाडि ब्याकग्राउन्ड राखे जस्तै भिडियोलाई चाहिँ त्यसरी ल्याएको छु मैले। अब भिडियोले पनि राम्रै गरेको छ भन्नु जे होस्।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेरिरहनु भएको छ? हामीसँग यतिखेर फ्रेममा हुनुहुन्छ पछिल्लो समयका चर्चित डिरेक्टर। उहाँले क्वान्टिटीभन्दा पनि क्वालिटीलाई विशेष गरी अहिले प्रायोरिटी दिनुभएको छ, थोरै तर बेस्ट गर्नुहुन्छ जीबी आग्रीजी। त्यसै गरी नवकलाकार द्वय सुशील जङ कुँवर र विवेकनाथ कुँवर, दुवैजनाको बारेमा अलिकति थोरै भनिदिनुहोस् यहाँले, किनकि तपाईँले नै डेब्युट गराउन लाग्नु भएको छ दुवैजनालाई। के कस्तो तरिकाले तपाईँहरू जोडिन आउनुभयो उहाँहरूसँग, थोरै बोलिदिनुहोस्।
भाइहरू अब उहाँहरूको आफ्नो आफ्नो प्रोफेसनलिजम छ होइन। अब उहाँ अब एज अ बिजनेसतिर हुनुहुन्छ, भाइ आफ्नै उहाँ आफ्नै बिजनेसतिर हुनुहुन्छ। अब मेरो स्क्रिप्टले चाहिँ एउटा युथ जेनेरेसनलाई चाहिँ फोकस गर्ने खालको एउटा सोसल मा चाहिँ अलिकति परिवर्तनकारी खालको एउटा सब्जेक्टमा बनाइरहेको थिएँ। त्यो विषयमा भाइहरूसँग सल्लाह भयो, उहाँहरूले पनि त्यो स्क्रिप्ट मन पराउनु भयो। सम्भवतः हामी अब अहिले अब तयारीमा छौँ होइन। अहिले 100% त अब कसैको पनि हुँदैन होइन, मेबी हुनसक्छ भोलि उहाँ पनि हुनुहोला या कोही अरू अदरवाइज अरू पनि होला। तर अहिले फिलहालसम्मलाई चाहिँ हामी एउटा टिम भएर एउटा वर्क गरिरहेछौँ।
यसै अब विवेक भाइको उहाँको पनि अब राम्रो छ, उहाँ पनि विगतमा अब कलाकारिता क्षेत्रमा आफ्नो फ्युचर देख्नको लागि स्ट्रगल गर्दै हुनुहुन्थ्यो होइन। समयले बिजनेस गर्नुभयो आफ्नो, त्यसै गरी यता सुशील भाइको आशा छ मलाई सुदूरपश्चिमको युवाहरूमा एउटा केही डिफ्रेन्ट खालको दिउँ एउटा मुभीमा भन्ने सोच भएर भाइहरूसँग भेट्यो। जो यो सहकार्य चाहिँ जारी छ अहिलेलाई।
BNK भन्ने नामले चाहिँ पछिल्लो समयमा चाहिँ चिन्नु भएको छ हाम्रो विवेकनाथ कुँवरजी।
हजुर
मुभीको तयारीमा हुनुहुन्छ क्यारे होइन, मुभीको नाम ठ्याक्कै नामाङ्कन भएको छैन।
हजुर,
यो लाइनमा चाहिँ कसरी प्रवेश गर्नुभयो? इन्ट्रेस्ट सानैदेखि थियो कि यो एक्कासी चाहिँ डिरेक्टरसँग भेट गर्दाखेरि चाहिँ तपाईँको मनमा जाग्यो?
यो एक किसिमको कोइन्सिडेन्स नै भन्नुपर्छ सर है। मलाई आफूलाई पनि इन्ट्रेस्ट भएको फिल्ड हो। पहिला पनि आफूलाई चाहिँ एकातिर चाहिँ एक्टिङतिर र अर्कोतिर चाहिँ बिजनेसतिर, दुवैतिर मलाई हबी थियो आफ्नो। र त्यो दौरानमा चाहिँ बिचमा अब अहिले स्ट्रगलिङको फेजमा मुम्बई पनि गएँ म होइन, त्यहाँ पनि मैले कामहरू सिक्ने मौका पाएँ। अहिले रिसेन्टली चाहिँ अहिले आफ्नो बिजनेस गरिरहेको छु मैले, मेरो आफ्नो कन्स्ट्रक्सनको बिजनेस छ। बट राइट now अहिले उहाँसँग चाहिँ यस्तै कोइन्सिडेन्समा भेट भयो, उहाँ हाम्रो दाइ नै हुनुहुन्छ, उहाँसँग पनि भेट भयो। भेट हुने क्रममा चाहिँ जे होस् यो कुराहरू उठ्दाखेरि चाहिँ अब अहिले एउटा चाहिँ राम्रो माहौल क्रिएट भएको छ र यो माहौलमा चाहिँ अब let's do this भन्ने खालको चाहिँ एउटा टिमवर्क, हामीले एउटा चाहिँ कन्टेन्ट पनि राम्रो भावनाले त्यसमा एउटा राम्रो सोच विचार बनिरहेछ र अहिले चाहिँ एज अ टिम भएर नै अब हामी अगाडि बढ्ने भन्ने सोच छ। त्यसैले I'm really looking forward in this project and हजुर हजुर, thank you.
विवेकजीको चाहिँ लुक्स पनि एकदमै राम्रो छ होइन, गजब लाग्यो, दारी पनि पाल्नु भएको छ आकर्षक तरिकाले चाहिँ।
हजुर हजुर,
डिरेक्टरको चाहिँ निर्देशनमै पाल्नु भएको हो कि पहिलेदेखि नै थियो दारी?
नो, यस्तो छ, यो मेरो चाहिँ आफ्नो सोख नै हो, दाढी र कपाल चाहिँ सोख नै हो। मलाई लाग्छ यस्तो लुक मलाई म्याच पनि गर्छ, that's why I carried with this. But अब क्यारेक्टरले पछि कस्तो डिमान्ड गर्छ होइन, त्यो अनुसार चाहिँ प्ले गर्न सकिन्छ। It's not a great problem.
कुराकानीकै क्रममा चाहिँ अर्का नयाँ कलाकारको कुरा गरौँ हामी। नव कलाकार हुनुहुन्छ, हाम्रो डिरेक्टर साहबले डेब्युट गराउँदै हुनुहुन्छ सुशील जङ कुँवरजी। सुशीलजी एकदमै बलिष्ठ शरीर छ, क्लब जोइन गर्नुभएको छ होला।
धन्यवाद।
अब नायक भनेपछि त सबैको नजर जाने भनेको शरीरमा हो, लुक्समा हो होइन।
हजुर,
के छ, कसरी दिन बितिरहेको छ, यो अफर कसरी आयो?
पछिल्लो समयमा उहाँसँग दाइसँग पहिले पनि भिडियो गरेको थियो एउटा म्युजिक भिडियो। त्यही क्रममा पहिला पनि तिम्रो नजिक बन्दिनँ म भनेर उसमा चाहिँ गरिएको थियो।
पहिला पनि
भेटघाट चाहिँ पहिला भइरहन्थ्यो दाइहरूसँग। अनि पछिल्लो समयमा भाइ विवेक भाइसँग पनि भेट भएको थियो। अब गरौँ त दाइ, त्यस्तो पायो भने हाम्रो चाहिँ यता अब हुन्छ नि यताको सुदूरपश्चिमको कथा समेटेर कुनै एउटा त्यस्तो बन्छ भने अब यताको युवाहरूको अब चाहिँ हाम्रो हुन्छ नि लागु औषधमा बिग्रिएको युवाहरूलाई उठाएर त्यस्तो कुनै कथा छ भने त्यो सम्बन्धी गरौँला भन्ने कुरा भएको थियो। अनि पछिल्लो समयमा हामी तिनजनाको भेट हुँदा त्यो कुरा चाहिँ भएको थियो, त्यो सम्बन्धी गरौँ न भन्ने चाहिँ हाम्रो एउटा कोअर्डिनेट भएको थियो।
तपाईँको रहर मात्रै हो कि प्यासन हो? भनौँ न, अब भित्रैदेखिको इच्छाले आउनु भएको हो कि प्यासन नै हो है?
प्यासन नै हो। हजुर,
भोलिको लागि तपाईँ यही लाइनमा लागेर के गर्न चाहनुहुन्छ, आफ्नो नाम रोसन गर्न चाहनुहुन्छ?
मजाले मजाले।
कुराकानीलाई बिस्तारै अगाडि बढ्दै जाउँ हामी, तातो पनि भइरहेको छ कुराकानी, निकै रमाइलो पनि भइरहेको छ। अझ विशेष गरिकन त तिनजना हुनुहुन्छ हामीसँग, डाइरेक्टर साहबको कुरा पनि हामी यतिखेर लिन्छौँ।
कफीले न्यानो भइरहेछ।
यतिखेर दुवैजना राख्नु भएको छ नायक, दुवैजना अब दुवैजना नवनायकको रूपमा आउँदै हुनुहुन्छ। नायिका यतिखेर हामीले देखिरहेको छैनौँ, सायदै लिइसक्नु भएको छ, चुज गरिसक्नु भएको छ कि बाँकी छ त्यो साइन गर्न अहिले?
नायिका भन्दाखेरि अब नायिका धेरै काठमाडौँतिर नै छन् होइन। उहाँहरूलाई चाहिँ म चाहिँ क्यारेक्टर हिरो भन्छु होइन। नायक भन्ने बित्तिकै क्यारेक्टर हिरो हो, भोलि क्यारेक्टरले अब उहाँहरूलाई इस्टाब्लिस गर्ने हो होइन। नायिकाको कुरा गर्दाखेरि अब हाम्रो स्टोरीमा अब म्याच हुने खालको नै लिन्छौँ हामी होइन। सम्भवतः मलाई एउटा कन्टेन्ट मलाई के लाग्छ भने होइन, मुभी भनेको कस्तो हुन्छ भने तपाईँको धेरै पैसा खर्च गर्दैमा राम्रो हुन्छ भन्ने हुँदैन क्या मिलनजी। धेरै पैसा खर्च गर्दा मुभी राम्रो हुने भए करोडौँको लगानी गरेका मुभीहरू आज एक पैसा नउठाएर डुबेका छन्। म चाहिँ कन्टेन्ट प्लस क्यारेक्टर होइन, कन्टेन्ट र क्यारेक्टर म्याच भइदियो र हामीले जति सक्दो राम्रो फजुल खर्च नगरेर राम्रो बनाउन सक्यो भने त्यो मुभीले समाजमा पनि परिवर्तन गरोस् र तपाईँको दर्शकहरूमा पनि त्यो किसिमको होस्। पछिल्लोचोटि बलिउड फिल्महरू होइन, विदेशी फिल्महरूको वर्चस्व धेरै छ अनि हामी त्यसलाई पनि एक किसिमको चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
सो अब सुदूरपश्चिमबाटै स्टार्ट गरौँ न, भाइहरूको साथ छ। मेरो स्टोरीले चाहिँ अब लगभग युथलाई नै ह्यान्डलिङ गरेको छ। मैले विवेकजीलाई भने उहाँलाई पनि जो चित्त बुझ्यो होइन। अब हामी स्क्रिप्टको वर्कआउटमै छौँ, सम्भवतः अब छिटै तयारी हुन्छ होला, अब हेरौँ।
एकदमै राम्रो राम्रो बन्नेछ। हामी सुदूरपश्चिमवासीहरूले अझै देख्न पाऊँ होइन, सफलताको शिखर चुमेको बाटो त्यो हेर्न पाऊँ, राम्रो साथ त्यसले चाहिँ छोडोस्, छाप छोडोस्। पछिल्लो समयमा चाहिँ करोडौँको लगानीमा भएका मुभीहरू पनि हामीले हेरेका छौँ, फितलो कथावस्तु भएको देखिन्छ कतिमा चाहिँ।
एकदम
हामीले यसरी बुझ्नु पऱ्यो कि हजुरको मुभी जुन आउन लागेको छ त्यसमा चाहिँ कन्टेन्ट चाहिँ दरिलो छ।
एकदम होइन, अभियसली म के भन्छु भने हामी एउटै स्टोरीमा बनाउँछु कि हुन त अब भन्दाखेरि जीबी आग्रीले यार फिल्म बनाएको छैन, अब पहिला एउटा बनाएको थियो होइन, अहिले अपडेट अब फिल्म बनाउनु भने अलि म त के लाग्छ लगभग धेरै ठुलो कुरो हो कि मुभी भनेको होइन, त्यति सजिलै बन्ने कुरो होइन, भिडियो बने जस्तो होइन। अब अहिले तपाईँ युट्युबको जमाना आएको छ होइन। म तपाईँलाई एउटा सामान्य इन्सिडेन्ट भन्छु। हिजोको दिनमा नेपाली फिल्म किन चल्थ्यो भन्दाखेरि म सानो हुँदाखेरि मलाई फिल आउँछ, म यहीँ धनगढीकै जोशी टाकिजमा साइकल चलाएर फिल्म हेर्न आउँथेँ। त्यति बेला के थियो भने तपाईँको फिल्म 51 दिन 52 दिन 100 दिन लाग्थ्यो क्या। कारण के भने त्यति बेला युट्युब थिएन होइन, घरमा टिभी थिएन यार, तपाईँको टिभी थिएन, लाइट थिएन, अनि फिल्म लगाएपछि हामी वेट गर्थ्यौँ, हेर्न आउँथ्यौँ। अहिले के भएको छ भने युट्युबको जमाना चाहिँ मोबाइलमा हेरिदिन्छ। अनि अहिले फिल्म चल्नु भनेको त एकदम त्यो त अब मान्नु नै पर्छ कि नेपाली फिल्मले विदेशी फिल्मसँग के अरे जुन प्रतिस्पर्धा गर्नु भनेको नेपाली फिल्मलाई म मान्छु कि नेपाली दर्शकलाई म मान्छु, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। तर माया गरिदियो हेरिदियो भन्दैमा त्यो जेपिटी बनाएर पनि हामीले पस्किनु अलिकति अनुपयुक्त नै लाग्छ मलाई। पछिल्लो समय अब कतिपय दर्शकहरू यस्ता पनि छन् कि अरे विदेशी के अरे मानौ अब सलमान खानकै फिल्म आयो अहिले दबङ 3 लागिरहेछ होइन, दबङ 3को पोस्टर हालेर सेल्फी हान्दैमा चाहिँ आफूलाई चाहिँ म एज अ यो फिल्म हेरेँ भन्ने खालको त्यो कन्सेप्ट पनि गएको छ कतिपयमा। हामी नेपाली फिल्मको पोस्टर लिएर हामी सेल्फी हान्न हामीलाई लाज लाग्छ, हामी आफ्नोपनलाई माया गर्न छोडिरहेको छौँ होइन। भनेपछि यो चाहिँ अलिकति सांस्कृतिक क्रान्तिभित्रको यो अलिकति यो पाटो चाहिँ राज्यले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने
किन खासमा गरेको होला? जस्तो नेपाली दर्शकहरूले चाहिँ बढी बलिउडको भयो होइन, साउथ मुभीहरू बढी हेर्ने गरेको देखिएको छ। त्यो मुभी लाग्ने बित्तिकै पहिल्यै चर्चा हुने र हल खचाखच भरिने देखिन्छ होइन। नेपाली फिल्म भन्ने बित्तिकै निधारमा गाँठो पार्ने अवस्था, नाक खुम्चाउने अवस्था किन आएको हुन? आएको सम्भावित कुराहरू के हुन्?
तपाईँको
फितलो कथा भएर हो कि लगानी थोरै भएर हो कि या पात्र चुज गर्दाखेरि समस्या आएर के हो जस्तो लाग्छ यहाँलाई?
होइन नेपाली फिल्म राम्रो बनेका छन्। हेर्नुहोस्, तपाईँलाई थाहा छ, धेरै म नाम लिन चाहन्न, धेरै नेपाली राम्रा फिल्महरू चाहिँ हल नपाएर निक्लिएका छन्। यो भनेको एउटा दलाल भन्छ नि, एउटा वर्डमा दलाल भन्छ। म अलिकति राजनीतिलाई पनि चासो लिने भएर मैले तपाईँलाई यो वर्ड बोलेँ, मैले कसैलाई भन्न खोजेँ होइन। एउटा जुन छ नि हाम्रो चाहिँ एउटा के अरे दलाली प्रवृत्ति छ नि, विदेशी फिल्म बनेको ल्याउने लगाइदिने होइन, नेपाली फिल्म हलै दिएन। मिलनजी तपाईँको अगाडि मैले खाना पस्किए पो तपाईँले खाने होइन, तपाईँलाई मैले जुन खाना दिएँ तपाईँले त्यही खाने न हो।
पक्कै
भनेपछि नेपाली फिल्म हलसम्म लगाउनै दिँदैन यहाँको दलालहरूले, कसरी नेपाली फिल्म दर्शकले हेर्छ? हो, एकाध फिल्महरू राम्रो बनेका छैनन्, त्यो आफ्नो ठाउँमा छ, त्यो अडियन्स भ्यू आफ्नो ठाउँमा छ। हेर्नुहोस् होइन, अडियन्सले भन्न पाउँछ, उसले पैसा हालेर कसैले 100 रुपियाँ या 300 रुपियाँ 50 रुपियाँको टिकट काटेर फिल्म हेर्छ भने उसले कमेन्ट्री गर्न पाउँछ, उसलाई चित्त नबुझेको कुरा होइन। तर यसको मतलब यो होइन कि नेपाली कतिपय राम्रा फिल्महरूलाई पनि हल नदिएको अवस्था छ कि। त्यो हल नदिनु भनेको के हो भने त्यहाँनिर भनेको एक किसिमको त्यो दलाली प्रक्रिया सुरु भएको छ नेपाली फिल्मलाई होइन। म
व्यापार चाहिँ कम हुने हिसाबले हो कि या भनौँ न व्यापार पनि कम, स्वार्थले पनि।
त्यो भने व्यक्तिगत स्वार्थ के, व्यक्तिगत स्वार्थ हो। हलवा के अरे तपाईँको कसैले किन्छ त्यो फिल्म, त्यो कसैले किनेर ल्याउँछ भने उसको नितान्त उसको आर्थिकमा चाहिँ त्यो राम्रो कुरो हो होइन। उसले चाहिँ आफूलाई जुन फिल्म लगाएर पैसा उठ्छ त्यो व्यक्तिगतको कुरो हो। तर यसको मतलब यो होइन कि हाम्रो यहाँ करोडौँको लगानी लगाएर तपाईँको वर्षेनी कति फिल्म बन्छ हेर्नुहोस् त, 3 करोड हाराहारीको पब्लिक हो होइन। 3 करोडमा तपाईँको 130 करोड पब्लिक भएको फिल्मले फिल्म जुदाउँदाखेरि त हाम्रो 3 करोड त त्यसै मिसिन्छ नि। तैपनि हाम्रो फिल्म त चलिरहेछ नि, हाम्रो संस्कृति बचिरहेछ नि, मान्नुपर्छ। नेपाली जनता नेपाली दर्शकलाई म मान्छु। अलिअलि यो मार्केटिङ र बजारीकरणमा एक दुईजना अब ती त्यस्ता व्यक्तिहरूले गर्दा जुन नेपालको संस्कृतिलाई चाहिँ जुन नेपालको संस्कृतिलाई जुन धावा बोल्ने काम भएको छ त्यो चाहिँ अलिकति नराम्रो नै भएको छ होइन।
ब्रोकरहरूले गर्दाखेरि बन्द हुनुपर्छ।
तर मलाई लाग्छ विदेशी फिल्म भनेको हरेक देशमा हेर्नुहोस्, आफ्नो देशको म अहिले गत वर्ष म तपाईँको बेङ्गलोरदेखि मुम्बई घुमेर आएँ, एउटा नेपाली फिल्मको पोस्टर लगाउनु दिएन तपाईँको हेर्नुहोस् होइन। नेपाली गायकको हामी प्रोग्राम गर्दाखेरि प्रोग्राम रोकिदिन्छ, उनीहरूले विदेशी संस्कृति भनेर त्यति पेल्छ भने हाम्रो यहाँ त इजी नै के, इजी नै हामी सन्नी लियोनीलाई उठाएर हामी यार के भन्छ उसमा राखिदिन्छौँ, उतिखेर नै गरिदिन्छौँ। हो, हामीले कलाकारलाई माया गर्ने हो, तर हाम्रो आफ्नो घरको सदस्यभन्दा बाहिरको सदस्यलाई चाहिँ खाना खिलाएर पेट टन्न बनाएर आफ्नो घरकोलाई चाहिँ भोकै मार्नु चाहिँ हुँदैन भन्ने मेरो त्यो सिद्धान्त हो। अनि यो किसिममा एउटा सांस्कृतिक क्रान्तिभित्र चलचित्र पनि एउटा महत्त्वपूर्ण अङ्ग हो जसले देशलाई चाहिँ चिनाउँदछ, रिप्रेजेन्ट गर्छ। धेरै मुभीहरूले गरेको छ, हिजोको क्यारभानदेखि लिएर तपाईँको कालो पोथीदेखि लिएर होइन, धेरै फिल्महरूले नेपाललाई रिप्रेजेन्ट गरेको छ नि। त्यो कुरा हामीले भुल्नु हुँदैन होइन। हो, कलाकारलाई भोलि म बलिउडलाई सलमान खानलाई पनि मान्छु, तपाईँको हलिउडलाई पनि मान्छु, किन कलाकार हो, कलाकारको कलाको कुनै पनि दायरा हुँदैन। तर त्यो भन्दैमा कसैको देशमाथि नै संस्कृतिमा धावा बोल्ने खालको अनि कसैको देशलाई तहसनहस हुने गरी त्यो किसिमको के अरे बजारीकरण र त्यो किसिमको चाहिँ राजनीतिकरण चाहिँ यो क्षेत्रमा नगरिदिएदेखि राज्यले पनि अलिकति यो क्षेत्रलाई चाहिँ अलि अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। अब यो भनिराख्दाखेरि के भन्छ, मलाई आफू फिल्म बनाउन सक्दैन अनि ठुला गफ दियो, त्यो होइन, फिल्म बनाउन सक्दैन भन्ने कुरो होइन। मैले मेरो दर्शकलाई चाहिँ कस्तो फिल्म दिन सक्छु होइन, त्यो वर्कआउटमा बस्ने हो कि। फिल्म बनाउनु ठुलो कुरो छैन, भोलि म होइन राम्रो बन्नु पऱ्यो। भोलि अहिले छ त फिल्म तपाईँको 5 लाखदेखि 50 लाखदेखि 1 करोडसम्मका पनि फिल्म छन्, 5 करोडसम्मका पनि छन् अहिले। अब
हाम्रो कति जति लाग्छ होला तपाईँको जुन मुभी बन्ने क्रममा छ नि, यहाँको मुभीको चाहिँ लगानी कति इन्भेस्ट कति जति खर्च हुन्छ होला?
यो मैले त्यति टेन्टेटिभ खर्च गरेको छैन। अब लगभग प्रमोसन यताउता गर्दाखेरि करोडभित्रकै उसमा हुन्छ होइन। किनभने त्यो खर्च म त भर्सक खर्च बचाउने चक्करमा हुन्छु, म प्रोड्युसरलाई डुबाउनु हुँदैन भन्ने चक्करमा हुँ म होइन।
यो मुभीको प्रोड्युसर चाहिँ को हुनुहुन्छ?
प्रोड्युसर अब यतै छु, हामी वर्कआउटभित्रै बसिरहेको छौँ, अहिले नखोलौँ होइन। सम्भवतः म आफै पनि इन्भेस्ट गर्छु होइन, किन मेरो ड्रिम्स प्रोजेक्ट हो भनेपछि मैले त स्वतः नै गर्ने नै भएँ होइन। बाँकी अरू साथीहरू छन् होइन, उहाँहरूले पनि अब सपोर्ट गर्छ। सम्भवतः यो समाजको एउटा स्टोरी भएको हुनाले यी समाजका व्यक्तिहरूबाट चाहिँ मैले डोनेट उहाँहरूले गरेको त्यहीबाट चाहिँ म स्टार्ट गर्ने हो। मेरो एउटा चाहना भनेको नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माया गर्नुहोस् होइन, राज्यले हेरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो रहर होइन यो होइन, हामी पनि हाम्रो नेपाली चलचित्रलाई चाहिँ विश्व जगतमा चिनाउँ होइन। कति विदेशी फिल्म हेरेर मात्र ताली पिट्ने होइन, विदेशी फिल्मकै मात्र सेल्फी कति हान्ने होइन। आखिर कन्टेन्ट त्यही हो, नेपाली फिल्म नराम्रो त छैन, तर नेपाली फिल्मलाई लगाउने स्थान दिएको छैन कि जहाँसम्म मेरो विचारमा त्यो लाग्छ।
दर्शकवृन्द, खासमा पछिल्लो समयमा नेपाली चलचित्रहरूमा चाहिँ सामाजिक कथावस्तु बढी देखिने गरिन्छ। धेरै विषयवस्तु चाहिँ सामाजिक कथावस्तुलाई नै वरिपरिबाट घुमाएर त्यसैलाई तेर्स्याएर देखाइएको छ। तर यो विषयवस्तु आजको जुन मुभीको कुरा हामी गरिरहेका छौँ, हामीसँग यतिखेर हुनुहुन्छ पछिल्लो समयमा लामो ग्यापमा बस्नुभएका चर्चित जो सुदूरपश्चिमलाई चाहिँ बिलोङ्स गर्नुहुन्छ डिरेक्टर जीबी आग्रीजी। धेरै सारगर्भित कुराहरू उहाँले राखिसक्नु भएको छ नेपाली कला क्षेत्रको बारेमा, विशेष गरी नेपाली सिने क्षेत्रको बारेमा उहाँले छर्लङ्ग पार्नुभएको छ। त्यसको वर्तमान अवस्था र भविष्यको कुराहरू त हामी गर्ने नै छौँ। हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
हजुर
विवेकजी त व्यापारमा पनि त्यतिकै अब्बल हुनुहुन्छ होइन, घर परिवारको सपोर्ट कतिको भइरहेछ?
हजुर,
छोराले राम्रो गर्ला, कमाउला, एसी भएको गाडीमा भोलि सर र मम्मी ड्याडीलाई चाहिँ चारधाम घुमाउला भन्ने खालको सपना घरको चाहिँ मम्मी ड्याडीले चाहिँ जस देखिरहनु भएको छ होइन, त्यो कुरालाई यो मुभीसँग जोडौँ। हामी मुभी क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो, भविष्य के देख्नु भएको छ अहिले आफ्नो?
नै यस्तो छ, मैले तपाईँलाई अघि पनि भने, एक्टिङ is my profession होइन, त्यो एउटा पार्ट हो, and business is also my profession, त्यो अर्को पार्ट हो। राइट now अहिले म बिजनेस गरिरहेको छु, कन्स्ट्रक्सन बिजनेसमा छु, हामीले घर निर्माणको कामहरू गरिरहेछौँ, त्यसमा म सेटिस्फाई छु। त्यो प्रोफेसनलाई चुज गरेर म त्यसमा अहिले काम गर्दैछु। र यो दौरानमा अहिले चाहिँ जुन हिसाबले यो अहिले नयाँ चाहिँ पेरिफेरीमा जुन मुभीको कुरा आयो, त्यो मेरो इन्ट्रेस्टको पनि फिल्ड हो। त्यो भावनाले अब जुन अहिले जुन हाम्रो दाइले चाहिँ जुन अहिले स्टोरी लिएर आउनुभयो एउटा, ल भाइ हामीसँग एउटा यो स्टोरी छ होइन, we can work on that भन्ने खालको एउटा चाहिँ कुरा आइसकेपछि अनि मैले पनि त्यो स्टोरी सुनेँ। सुनिसकेपछि मलाई के लाग्यो भन्दाखेरि उहाँको स्टोरीमा चाहिँ अहिले राइट now नेपालको प्रेजेन्ट कन्डिसनमा चाहिँ युवाहरूले चाहिँ कस्तो खालको समस्याहरू भोगिराख्नु परेको छ होइन, समाजमा कस्ता खालका चाहिँ व्यथितिहरू भइरहेछन्, ती कुराहरूलाई चाहिँ चिरफार गरेर, ती कुराहरूलाई चाहिँ एक्सपोज गरेर तिनीहरू चाहिँ सोसल रिफर्म्स कसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ कन्टेन्ट लिएर उहाँ आउनु भएको हुँदाखेरि र चाहिँ म I feel very lucky होइन कि चाहिँ I'm working with him and so यो कुराहरू चाहिँ अहिले त्यो फेजमा छ।
र let's see आउने फ्युचरमा कस्तो हुन्छ, but I am hoping for the best, राम्रै हुन्छ होला because उहाँले धेरै मिहिनेत गर्नुभएको छ होइन। उहाँको आफ्नो चाहिँ त्यो यति लामो समयको एउटा स्ट्रगल छ र चाहिँ अहिले गर्ने दौरानमा जुन अहिले एउटा चाहिँ सर्कल बनेको छ, यसमा फेरि तपाईँको चाहिँ जस्तै अब अहिले मार्केटिङको पार्टदेखि लिएर पोस्ट प्रोडक्सनको पार्टदेखि लिएर तपाईँको क्यारेक्टरको पार्टदेखि लिएर लिड्सको पार्टदेखि लिएर तपाईँको चाहिँ स्क्रिप्टको पार्टदेखि लिएर एभ्रिथिङमा हामी वर्कआउट गरिरहेछौँ। र मलाई लाग्छ आउने दिनहरूमा चाहिँ जुन यो मुभी हामीले चाहिँ कम्प्लिट गरिसकेपछि जब यो रिलिजको फेजमा जान्छ त्यति बेला चाहिँ I can certainly say that कि it's going to make a history होइन। धेरै ठुलो कुरा नबोलिहालौँ, बट म एउटा धरातलमा टेकेर एउटा के भन्दैछु भन्दाखेरि सबै कुराहरू बुझ्दाखेरि चाहिँ उहाँको सबै आइडियाहरू, उहाँको कन्सेप्टहरू सबै बुझ्दाखेरि जसरी उहाँले आफ्नो चाहिँ मुभीलाई भिजुअलाइज गर्नुभएको छ, जुन किसिमको भिजुअलाइजेसन उहाँ आफ्नो क्यारेक्टरमा चाहनुहुन्छ, त्यो सबै कुराहरू मैले पनि त्यो भिजुअलाइज गर्दाखेरि चाहिँ यो मुभीले चाहिँ यदि राम्रोसँग हामीले प्रेजेन्ट गर्न सक्यौँ भने चाहिँ यो मुभीले चाहिँ नेपाललाई चाहिँ इन्टरनेसनल लेभलमा पनि रिप्रेजेन्ट गर्न सक्छ भन्ने खालको चाहिँ confidence at least as an artist होइन, एज एन एक्टर मलाई त्यो चाहिँ बिलिभ छ। एन्ड त्यही नै हो। जहाँसम्म तपाईँले अर्को चाहिँ हाम्रो अब बुवा आमाको चाहिँ के छ तपाईँ सपना ड्रिमको कुरा गर्नुभयो, त्यसमा चाहिँ के छ भन्दाखेरि बुवा आमालाई त सबभन्दा खुसीको कुरा के हुन्छ भन्दाखेरि आफ्नो छोराहरूले आफ्नो छोरीहरूले राम्रो गरेको, समाजको लागि राम्रो गरेको, देशको लागि राम्रो गरेको, आफ्नो परिवारको लागि राम्रो गरेको, सही बाटोमा हिँडेको उहाँलाई सबभन्दा ठुलो खुसी भनेको त्यही नै हो।
सपना ड्रिम हुन्छ नि त, छोराले राम्रो गरोस्, टन्न कमाओस् पैसा भन्ने हुन्छ नि त।
बाँकी अरू भनेको त भौतिक कुराहरू भयो, फिजिकल कुराहरू भयो, त्यो होला नहोला या आउला नआउला त्यो अलग पार्ट हो।
जस्तो कि नेपाली सिने क्षेत्रमा कतिपय कलाकारले चाहिँ एउटा मुभी खेलेपछि हराएको, एकाएक हराएको पनि रेकर्डहरू छ हामीसँग, र कतिपयको घर जग्गा लिलाममा गएर रोडमा आएको पनि देखाएको छौँ हामीले।
हजुर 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 हजुर
त्यो कुराहरू तपाईँले बुझेर आउनुभयो होला होइन। यो क्षेत्रमा धेरै स्ट्रगल छ, राम्रो पिकअप लिन सकेन भने गाह्रो पनि छ, एकदमै रिस्की पनि छ भन्न खोजेको मैले।
हजुर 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 हजुर। यो पार्टको लागि चाहिँ सबभन्दा बेस्ट के हुन्छ भन्दाखेरि अब म एउटा कुरामा के क्लियर छु भन्दाखेरि मेरो प्रोफेसन भनेको ठिक छ, मेरो एक्टिङ मेरो हबी थियो and I am getting into that, it's fine, it's okay, त्यसमा प्रब्लम छैन। बट मेरो त अर्को प्रोफेसन पनि छ होइन, मेरो आफ्नो चाहिँ काम छ, मेरो जस्तै अब तपाईँको इन्जिनियरिङ वर्कसप छ, मेरो चाहिँ कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सन बिजनेस छ, त्यहाँ मेरो आफ्नो सिस्टम छ, सिस्टममा काम गर्ने मेरो कर्मचारीहरू छन् होइन, त्यो सिस्टमले त्यहाँ काम गरिरहेको छ। त्यसैले financially I will be always secured होइन, फाइनेन्सियली म जहिले पनि सेक्योर्ड नै हुन्छु। सो मलाई त्यो पार्टमा त्यति टेन्सन छैन। इन टर्म्स अफ मुभीको कुरा हो भने मुभीमा चाहिँ अब फाइनेन्स भन्दा पनि, मनी भन्दा पनि इट्स उहाँको कन्सेप्ट मलाई बेस्ट लागेर it's getting from the bottom of my heart होइन। एन्ड मलाई लाग्छ यो स्टोरीबाट अहिले सबै कुरा त मैले भन्न मिल्दैन, यो एगेन्स्ट प्रोटोकल हुन्छ होइन, बट सबै कुराहरू मैले यसो विचार गर्दाखेरि चाहिँ मुभीले चाहिँ तपाईँको अहिले जुन वर्तमान परिप्रेक्ष्यमा जुन किसिमको माहौल देशमा युवाहरू जसरी विदेश जाने होइन, यो देशमा केही पनि गर्न नचाहने होइन, जुन राष्ट्रियताको कुराहरू छ होइन, यी सबै कुराहरूलाई चाहिँ एड्रेस गरेर एउटा कम्प्याक्ट तपाईँको मुभी आइरहेछ,
फुल प्याकेज।
फुल प्याकेज
फुल प्याकेजको मुभी आइरहेछ, विथ अल इन्टरटेनमेन्ट छ होइन, राम्रो हुन्छ। अब त्यो समयले देखाउँछ, हेर्नु होला।
हाम्रो चाहना
तपाईँ यो क्षेत्रमा चाहिँ आफ्नो आइडल कसलाई मान्नुहुन्छ?
म यस्तो छ, मेरो आफ्नो चाहिँ यसमा आइडल भन्नाले यो भन्ने चाहिँ मेरो छैन, टु बी अनेस्ट है। मान्छेले भन्छ यो त्यो मेरो चाहिँ छैन, बट म यो प्रोफेसनलाई अथवा चाहिँ यो पार्टलाई चाहिँ I love from the bottom of my heart होइन। मलाई एकदमै मनपर्ने चाहिँ एउटा फिल्ड हो। सानो बच्चादेखि नै मलाई कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको यो हाम्रो स्कुलको कलेजको प्रोग्रामहरू, वार्षिक उत्सवहरूमा चाहिँ नाच्ने, ड्रामाहरू गर्ने, एक्टिङहरू गर्ने, यो चाहिँ मलाई पहिल्यैदेखि नै स्कुलमा पनि चाहिँ अब त हिरो बन्छस् है, हिरो बन्छस् है भन्ने चाहिँ त्यो एउटा चाहिँ ऊ थियो, सबैले भन्नुहुन्थ्यो। अब त्यो भन्दाखेरि चाहिँ जो खुसी नै लाग्थ्यो, बट राइट now जुन पोजिसनमा छु I am very happy.
दर्शकवृन्द, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि धनगढीमा छौँ। धनगढीमा यतिखेर पारिलो घाम लागिरहेको छ। बिहानतिर माइनस डिग्री माथि हो तापक्रम यहाँको, अहिले पारिलो घाम छ।
अहिले
सायद हामीसँग 3जना अतिथि भएर हुन सक्ला, यो कोइन्सिडेन्ट भनौँ हामी। दुईजना नयाँ कलाकार भन्दा दुवैजना नवनायक डेब्युट गर्दै हुनुहुन्छ, जसमा चाहिँ विवेकनाथजी हुनुहुन्छ। विवेकनाथजीको चाहिँ हाइट पनि एकदम राइट छ, बोल्ने शैली पनि एकदम राम्रो छ, एक्टिङमा पनि अब्बल हुनुहुन्छ,
Thank you.
स्मार्ट
सङ्गत गर्नुभएको छ जीबी आग्रीजीको डिरेक्टरको हातमा परेपछि जे पनि हिरा बन्छ, Kohinoor बनिहाल्छ नि।
It's all because of him.
उहाँहरूले अलरेडी फिट एन्ड फाइन हो।
त्यसै गरी चाहिँ अब बलिष्ठ एकदमै हृष्टपुष्ट हुनुहुन्छ क्यारे हाम्रो सुशीलजी हुनुहुन्छ। सुशीलजीलाई पनि केही कुरा सोध्न चाहन्छु म, यो क्षेत्रमा चाहिँ लाग्नुको पछाडि के छ त्यहाँनिर?
प्यासन चाहिँ पहिलेदेखि नै थियो। पछिल्लो समयमा उता हाम्रो दाईसम्म चाहिँ काम गरेको थियो, एकदम राम्रो लाग्यो उहाँको काम।
एउटा भिडियो चाहिँ भाइ के अरे,
डिरेक्टर साहबले चाहिँ यो बारेमा अलिकति
हजुर, काम चाहिँ एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो। त्यो भएको हुनाले यो कथावस्तु उहाँले पछिल्लो भेटको क्रममा सुनाउनु भएको थियो। यस्तो कथाहरू चाहिँ हाम्रो सुदूरपश्चिमको चाहिँ अब भनौँ न परिवेशमा आएर अब युवाहरू हुन्छ नि हाम्रो यताको, त्यो सम्बन्धी चाहिँ उहाँले सुनाउनु भएको थियो। मलाई मन परेको थियो, स्टोरी मन परेको थियो।
स्टोरी मन पर्यो तपाईँलाई?
त्यसपछि चाहिँ भनौँ न अब हामी तिनजनाहरू एउटा यस्तै चिया कफी खाने ठाउँमा मिट बसेका थियौँ हामी। त्यो ठाउँमा चाहिँ कुरा उठेर जे होस् राम्रो छ गरौँ सोचौँ भनेर राम्रो चाहिँ अहिले भइरहेछ वर्कआउट।
तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ, थोरै कुरा जोडेँ मैले।
हजुर,
सुदूरपश्चिम भनेपछि राज्यको नजरबाट टाढाको कुरा पनि हो, यहाँ विकासका कुराहरू ढिलो हुने गर्छन्।
हजुर, हजुर,
2 दिन अगाडि हुने कुरा चाहिँ यहाँ 2 दिन पछाडि हुन्छ।
2 दिनपछि।
अब सिने क्षेत्रमा चाहिँ अब जीबीजीको 250 ग्रामको दिमागमा धेरै कुराहरू खेलिसकेका छन् होइन। कन्सेप्ट आयो, कथावस्तु बन्यो, दुईटालाई सिलेक्ट गर्नुभयो उहाँले चाहिँ।
हजुर,
उहाँसँग तपाईँले पहिला पनि काम गरिसक्नु भएको छ होइन।
पहिला पनि काम गरेको।
यो काममा अझै तपाईँलाई धेरै आश छ, आशा बटुल्नु भएको छ क्यारे, कथावस्तु मन परेको छ होइन।
हजुर, आशा छ। हजुर हजुर।
आफूले कतिको यसलाई न्याय गर्छु जस्तो लाग्छ यहाँलाई?
जे होस् अब कथावस्तु अनुसार अब दाइले पनि एकदम मेहनत गर्नुहुन्छ, अब हामीहरू पनि मेहनत गर्छौँ, वर्कआउट गर्छौँ एकदम चाहिँ।
वर्कआउटमा हुनुहुन्छ होइन,
उहाँ चाहिँ एकदम अब पछिल्लो समयमा अब जे होस् आफूले चाहिँ अब आफ्नो चाहिँ हुन्छ नि आफूले गर्न सक्ने काम चाहिँ नपाएर अलिकति ब्याक हुनुभएको हो। अहिले चाहिँ उहाँले चाहिँ त्यस्तै अब आफ्नै हरदेखि चाहिँ मन पराएर कथावस्तु त्यस्तो ल्याउनु भएको छ। त्यसमा चाहिँ उहाँले पनि वर्कआउट गरिराख्नु भएको छ, हामी पनि गरिरहेको छौँ। एकदम जे होस् आशा छ योमा।
आशा धेरै गर्नुभएको छ।
हजुर,
डिरेक्टरजी हामी कुरा गरौँ, अब जीबी आग्री सरसँगै कुरा गरौँ, बढी कुरा भइरहेको छ, उहाँले छलङ्ग पारिदिनु भएको छ उज्यालो घाम जस्तो गरेर।
अहिले घाम लाग्यो यार।
घामले पनि उज्यालो पारिदियो, चकमकता ल्याइदियो, हाम्रो कुराहरूमा अझ ब्राइटनेस बढाउने छ यसले। जस्तो यो कस्तो खालको मुभी भने हामीले एक्सन ओरिएन्टेड हो कि होइन, स्टोरी वाइज टाइपको हो कि रोमान्टिकल फ्लेभरको हो कि कस्तो खालको, अब सामाजिक कथावस्तुमा आधारित छ, कस्तो खालको भने
यो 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 मलाई आफूलाई अलिकति राष्ट्रभक्ति हुन त सबै राष्ट्रभक्ति नै छु तपाईँ हामी सबै होइन, तर म आफूले आफूलाई चाहिँ अझै बढी छु कि जस्तो फिल हुन्छ कि कहिलेकाहीँ। अब किनभने आफ्नो देशको चिन्ता हुन्छ, त्यही भएर मैले चाहिँ यो समाजलाई नै लिएर अलिकति राष्ट्रियताले ओतप्रोत भएको अनि युवा जनशक्तिलाई चाहिँ युटिलाइज गरेर एउटा मुभी कन्टेन्ट, त्योभित्र अब एक्सन रोना धोना अलिकति ड्रामेटिक त भइ नै हाल्छ, तपाईँलाई मैले भनिराख्नु पर्दैन। त्योभित्र अब सबै क्यारेक्टरहरू छ एउटा ज्वलन्त। म एउटा के मान्यतामा छु भने 3 करोड हामी पब्लिक छौँ भने 3 करोड हाम्रो जनसङ्ख्या छ होइन, हाराहारी अब 4 पुग्छ, 3 करोडको 3 करोडै कथा छ के यदि हेर्ने हो भने, खोज्ने हो भने कसैको कपी गर्नु पर्दैन जस्तो लाग्छ कि। अब तर पछिल्लो समय धेरै फिल्महरू चाहिँ कपी आयो, यो आयो, ऊ आयो भन्ने छ होइन, त्यो किनभने त्यो उनीहरूको पाटो होला होइन। तर मेरो विचार यो विशुद्ध चाहिँ कोही कसैसँग रिलेटेड नहुने खालको हाम्रो समाजमा घटेको जुन यथार्थ घटनाहरूलाई नै मर्च गरेर बनाइने हो। यो विषयमा चाहिँ अब मैले भनिहालेँ, जति सक्दो हामी चाहिँ कोलाब्रेसन भएर काम गर्छौँ होइन।
भन्नाले हामी यसरी बुझौँ विशुद्ध अर्ग्यानिक,
अर्ग्यानिक एकदम तपाईँले सही भन्नुभयो, विशुद्ध अर्ग्यानिक हो, यसमा कुनै मिसावट हुँदैन। भोलि दर्शकले माया गर्नु होला, यो नेपाली हो होइन, नेपाली बनाएको हो भन्नु होला भने मलाई डर लाग्दैन कुनै दबङ 3 4 देखि लिएर जोसँग जुधे पनि होइन, यदि बनाएको पनि हुँदैन।
हाम्रो तुलना अरूसँग होइन, हाम्रो तुलना हामीसँगै हो।
हाम्रो त हामीसँगै हुन्छ होइन। जीबी आग्री भने जीबी आग्री नै हो होइन, मिलन भनेको मिलनै हो, नो कम्पेयर होइन। म त्यो मान्यतामा होइन।
जीबीजीका धेरै म्युजिक भिडियोहरू हामीले हेरेका पनि छौँ। अहिले पछिल्लो समयमा के छ भन्दाखेरि मुभीका गीतहरू पनि युट्युबको ट्रेन्डिङमा आएन भने गीत फ्लप भयो, मुभी राम्रो चल्दैन भन्ने खालको एउटा आकलन गर्ने गरिन्छ, गेस गर्ने गरिन्छ होइन। यसलाई तपाईँले कसरी लिनु भएको छ? खासमा युट्युबको ट्रेन्डिङलाई कसरी लिनु भएको छ? ट्रेन्डिङमा आएको गीत मात्रै हिट हो कि या त बजारमा गल्ली गल्लीमा बजाएको गीत हिट हो? कसरी बुझ्नुहुन्छ यहाँले, कसरी गर्नुहुन्छ यसलाई डिफाइन?
अब त्यसलाई त्यो भन्दाखेरि अलिकति मलाई हाँसो लाग्छ। हुन त आजकल अब मान्छे के अरे ट्रेन्डकै पछाडि दौडिन्छ होइन, तर ट्रेन्डिङमा आउँदैमा त्यो हिट भन्ने मामलामा चाहिँ म छैन हेर्नुहोस्। किनभने त्यो एउटा तपाईँले यो ट्रेन्डिङको के कुराहरू हुन्छ, एउटा कसैको एउटा सामान्य एउटा नग्न भएको तस्बिर हालिदिनु त्यो त्यसै ट्रेन्डिङमा आउँछ। त्यसलाई के भन्ने, त्यो हिट भन्ने कि बदनाम भन्ने,
दर्शकहरूको हेराइमा भर पर्ने कुरा हो त्यो, रुचाउने कुराहरू रहे, त्यो गीतको विसङ्गति पनि हो त्यहाँनिर।
बस रुचाउने कुरा हो। तर हो ट्रेन्डिङ भनेको त्यो ट्रेन्डिङ भनेको यस्तो ठाउँ हो कि त्यहाँ जे पनि आउन सक्छ होइन। पछिल्लो समय हिजोको दिनमा के अरे रवि लामिछाने जीको जुन त्यो पनि ट्रेन्डिङमा आयो, गीत पनि आयो। ट्रेन्डिङमा आएर कसै के अरे सर्जकलाई चाहिँ जजमेन्ट गर्नु चाहिँ त्यो गलत हो होइन, म त्यो चाहिँ मान्नेमा छैन। तर पछिल्लो समय अब के छ भने आफूले ट्रेन्डिङ भनेको 10 लाख 20 लाखले करोडले हेरिदियो भन्ने एउटा सोचाइ चाहिँ हो। हेर्न त जसलाई पनि हेरिदिन्छ नि, हेरेर ठुलो कुरो भएन, त्यो हेरेर हुँदैन, त्यसले कुन कन्टेन्ट पस्केको छ, त्यो कस्तो छ, अर्ग्यानिक छ कि होइन, विषादी छ कि होइन, त्यो बुझ्ने हो नि त। भोलि अवार्ड ट्रेन्डिङको हिसाबले दिने हो भने त अहिले त धेरै छ अब होइन। अब तपाईँकै गीतहरू कति ट्रेन्डिङमा देखाएको छु मैले, अब तपाईँलाई मैले के भन्नु त होइन होइन।
जीवीजी, हजुरलाई चाहिँ पछिल्लो समयमा चाहिँ एज अ डिरेक्टरको रूपमा चाहिँ धेरैले कसरी गरेका छन् भन्दाखेरि एउटा आफ्नो सेल्फ मूल्याङ्कन होइन, जीबी आग्रीले जे ल्याउँछ थोरै ल्याउँछ तर राम्रो ल्याउँछ, कथावस्तुहरू सामान्य किन नहोस् तर त्यसको प्रेजेन्टेसन राम्रो हुन्छ भन्ने कुरा।
मेरो एउटा त्यो मेरो एउटा खासियत के छ भने म हुन त अब मान्छेले भन्छ आफूले आफ्नो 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 यो के अरे पाटो हुन्छ सबैको होइन।
यसको पछाडि तपाईँको के छ कसरत, एक्सर्साइज, प्र्याक्टिस,
मेरो पाटो के छ भने म चाहिँ 4 मिनटको गीतहरूभित्र एउटा होल स्टोरी हाल्ने मेरो ह्याबिट छ होइन। मैले बनाएका थोरै छन् भिडियोहरू होइन, प्रायः आधुनिक गीत फिल्मी गीतहरू नै गर्छु म धेरै जसो होइन। अनि त्यसमा चाहिँ मैले प्रायः स्टोरी नै हालेको हुन्छु। हिजो अस्ति भर्खर पनि एउटा गीत गरेँ मैले हाम्रो गायक डम्बर विकजीको होइन, उहाँको उसमा पनि मैले एउटा होल स्टोरी नै हालेको छु। योभन्दा अगाडि भाइसँग आज कति वर्ष भयो हाम्रो त्यो भाइले खेलेको होला, 3-4 वर्ष अगाडि जुन उहाँको गीत गरे त्यहाँ पनि मैले एक किसिमको भित्र मैले एज अ होल मुभीको स्टोरी हाल्ने मेरो ह्याबिट छ होइन।
3 वर्ष भयो।
भले अब त्यो ट्रेन्डिङमा नआउला होइन, तर जतिले हेर्छन् एज अ बेस्ट है दिन खोजेको है भन्ने चाहिँ त्यो श्रेय चाहिँ मैले पाएको छु होइन।
जो शब्दले मागेको कुराहरू होइन, गीतको स्टोरीले मागेको कुराहरू सबै दिनुहुन्छ यहाँले,
हो त्यो चाहिँ दिन्छु। मलाई यो ट्रेन्डिङ आउनको लागि कुनै केटीलाई नङ्ग्याउनु पर्छ, मोडेललाई नङ्ग्याउनु पर्छ, त्यो मान्यतामा म छैन, म चाहँदैन।
सस्तो लोकप्रियता तपाईँ चाहनु।
त्यो चाहने हो भने त भोलि नै आउँछ नि। जीबी आग्री आफै नाङ्गिएर भोलि फोटो हालिदियो भने पनि ट्रेन्डिङमा आउँछ, धेरै भयो बौलाएछ भन्ला होइन, एकछिन हेर्ला, त्यही त हो नि। आजकलको जमाना त्यही छ, एउटा लेखिदियो होइन त्यो आउँछ। तर त्यो चाहिँ त्यसले गर्दा पपुलारिटी कमाउनु राम्रो होइन, राम्रो काम गर्नुहोस्, पपुलारिटी त्यहीमै हुन्छ।
तपाईँलाई नेपाली सिने क्षेत्रमा चाहिँ पछिल्लो समयमा तपाईँलाई मनपर्ने, तपाईँले नायिकाको रूपमा लिन चाहनुभयो भने कसलाई लिन चाहनुहुन्थ्यो? रोज्नै पऱ्यो भने चाहिँ डिरेक्टरको एउटा मैले सोधिरहेको छु कुरा चाहिँ
तपाईँले अब यो भनिराख्दाखेरि अब कतिपय साथीहरूलाई चित्त नबुझ्ला, अब हामी भारतीय नायिकालाई डेब्यु गराउने हाम्रा डिरेक्टर प्रड्युसरहरू छन् होइन, यो हास्यास्पद कुरो लाग्छ। हामी नेपालमै छौँ, हुन त उहाँको कथावस्तुले माग्यो होला, तर के हुन्छ भने विदेशी के अरे विदेशी कलाकार ल्याएर खेलाउँदैमा त्यो चाहिँ हामी उठ्छौँ भन्ने म मान्यता चाहिँ नेपालमै छन् नि, खतरा खतरा छन् नि होइन।
मागे अनुसार चाहिँ
होइन म प्रायः अब त्यो पुराना कलाकारहरूको अझै पनि म के अरे फिल्म हेरेको म फ्यान छु होइन, मनपर्छ मलाई। पछिल्लोचोटि चाहिँ अब नयाँमा धेरै राम्रा छन्, अब यही भनेर के भन्नु होइन। पछि
नामै लिनु पऱ्यो भने एकजनाको जस्तो कसलाई नायिकाको रूपमा लिन चाहनुहुन्छ तपाईँलाई चाहिँ इच्छा छ,
होइन, म अल ओभर सबैलाई चाहन्छु मिलनजी। अब तपाईँको अहिले साम्राज्ञी आएको छ, अब तपाईँको स्वस्तिमा खड्का छ होइन, अब प्रियङ्काजी हुनुहुन्छ होइन, वर्षा राउत छ, शिवाकोटी छन्, अब ओभरअल सबै राम्रा छन्। अब मेरो स्टोरीले कुन कसलाई फोकस गर्छ त्यो मैले लिने कुरो हो होइन। अनि केकीको पनि बहुत राम्रो लाग्छ होइन। अनि मेरो एउटा भनाइ के छ भने तपाईँको स्टोरीले चाहिँ हिरोइन माग्ने हो, मैले चाहिँ हिरोइन ल्याउँछु भनेर। तर मलाई पुरानोमा चाहिँ म एकचोटि यदि अब यो यात्रा गइराख्यो भने मेरो एकदम पहिल्यैदेखिको चाहना भने म चाहिँ एकदम मलाई अभिनय एकदम मनपर्ने भनेको त्यति बेलाको होइन, हाम्रो के अरे निरुता सिंह के होइन, उहाँसँग चाहिँ मलाई एकदम भित्रैदेखि काम गर्न मन छ होइन, सहकार्य गर्न मन छ।
सहकार्य गर्न मन छ।
समय सम्भव त मिलेसम्म अब यात्रा जारी नै छ होइन। उहाँको पछिल्लो फिल्म पनि मैले हेरेको थिएँ अस्ति, हाम्रो दाल भात तरकारी होइन, अब राम्रो छ पुष्पजीको, अब तपाईँकै गाउँले हाम्रो पुष्प खड्का होइन।
अब हामी अन्त्यमा छौँ, विवेकजीबाट जाउँ सुरुमा चाहिँ। विवेकजी के भन्न चाहनुहुन्छ?
ए म फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, यसरी आइदिनु भयो, हामीलाई चाहिँ आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई म मनैबाट धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि यो देश हाम्रो हो, हामीले यो देशलाई बनाउनुपर्छ। सबै अलग अलग प्रोफेसनबाट आए पनि, चाहे कलाकारिताबाट आए पनि, चाहे तपाईँको चाहिँ बिजनेस फिल्डबाट आए पनि, चाहे अरू कुनै प्रोफेसनबाट आए पनि आफ्नो देश, आफ्नो समाज र आफ्नो परिवार सबैको उत्तिकै ख्याल राख्नुपर्छ र आफ्नो प्रोफेसनबाट सक्दो सबैले बेस्ट दिनुपर्छ।
भन्ने मेरो आफ्नो व्यक्तिगत सोच धारणा त्यही छ। धन्यवाद।
त्यसै गरी चाहिँ नवकलाकार अब चाँडै नै नायकको रूपमा आउँदै हुनुहुन्छ सुशीलजी, के भन्न चाहनुहुन्छ लाखौँ दर्शकहरूलाई?
त्यही हो भाइले भनिहाल्नुभयो। अब पहिला चाहिँ बाहिरको भन्दा पनि यता हाम्रो चाहिँ आफ्नै देशको मुभीहरूलाई, म्युजिक भिडियोहरूलाई माया गरौँ होइन। मन त अब पर्छ बाहिरको पनि, तैपनि हाम्रो यताको फ्लेभरलाई चाहिँ माया गरौँ सबै दर्शकहरूले भन्न चाहन्छु।
नेपाली माटो, नेपाली सङ्गीत, नेपाली कलालाई चाहिँ माया गर्नुपर्छ।
नेपाली माटो, नेपालीबाट उत्पादन भएको अर्ग्यानिक चिजहरूलाई चाहिँ माया गरौँ भन्न चाहन्छु।
त्यसलाई चाहिँ पछिल्लो समयका चर्चित डिरेक्टर, उहाँको धेरै कुराहरू सारगर्भित छन्, जति कुरा गरे पनि गरिरहँ लाग्ने खालको मन्द मन्द मुस्कान, दारीमा पनि भारी देख्नु भएको छ आज
हाँसो नै काफी छ।
है।
बक्स लगाएर पारिलो घामसँगै हामी कुराकानीमै छौँ। के भन्न चाहनुहुन्छ तपाईँको मुभीको बारेमा पनि धेरै कुराहरू हामीले थाहा पाइसक्यौँ, लाखौँ दर्शकहरूले हामीलाई देश विदेशबाट हेर्नु भएको छ। डिरेक्टर साहब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब तपाईँले धेरै चर्चित भन्दाखेरि मलाई आफैलाई अहिले आज अलि लाज फिल भइरहेको छ। म त्यस्तो चर्चित छैन, म सङ्घर्षकै क्रममा छु, स्ट्रगल गरिरहेको छु होइन। मेरो क्षेत्रबाट अब स्ट्रगल गरिरहेको छु। विशेष गरेर तपाईँलाई आहा टिभी नेपाललाई धेरै धेरै धन्यवाद। आज हाम्रा यी केही कुराहरू बोल्ने मौका दिनुभयो। कुरा त धेरै छन्, समसामयिक अब केही मनमा लागेका कुराहरू गरेँ। विशेष गरेर तपाईँलाई धेरै धन्यवाद। अनि अब हाम्रो लाखौँ करोडौँ मेरा आदरणीय दर्शकहरू होइन, मेरा नेपाली दाजुभाइहरू होइन, नेपालीले हेर्ने नै हो यो, विदेशीले त अब बुझ्नु पनि पर्यो होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने जीबी आग्री एउटा अहिले स्ट्रगल गरिरहेछ, यात्रामा हिँडिरहेछ होइन। अब I'm nothing के, म केही पनि होइन होइन, मैले तयारी गरेर हो होइन। अब भोलि मैले पस्किने चिजहरू अब तपाईँहरूलाई त्यति नराम्रो पनि लाग्न सक्ला, अहिले यत्रो ठुल्ठुलो कुरो गरेको थियो, खासै राम्रो बनाएन भन्ने पनि हुन्छ। त त्यो पछिल्लो पाटो भयो। तर हामीले पस्किएपछि म के भन्छु भने कलाकारले कलालाई जसरी पस्किरहेको हुन्छ, better I'm the best भनेर उसले वर्क गर्ने हो। मार्केटमा गएपछि त्यसको भ्यालु त्यो पछिल्लो दर्शकले नै जजमेन्ट गर्छ। तर नेपाली कला संस्कृतिलाई माया गरिदिनुहोस्, आफ्नोपनलाई नभुलिदिनुहोस् होइन। नेपाली फिल्मलाई हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। गरिरहनु पनि भएको छ। आज नेपाली कलाकारलाई माया नगरे भए तपाईँको यत्र मेला महोत्सवहरू देश विदेशमा प्रोग्राम हुनै थिएन। सामान्य सामान्य गायकहरू हिजो रोडबाट उठाएर के अरे अहिले झुपडीमा बस्नेहरू अहिले मलमा बसिरहेछन्। कुनै पनि कलाकारलाई सोध्नु होला, अहिले देश विदेश गएका छन्, लाखौँ कमाएर आएका छन्। त्यो तपाईँहरूको पैसा हो, तपाईँहरूले दिएर कमाएको हो। हामीले कुनै राज्यले दिएको होइन। राज्यले त केही गरिदिएकै छैन। राज्यले यदि अन्य देशको जस्तो राज्यले कला संस्कृतिमा लगानी गर्ने हो भने नेपाल भनेको स्टेडियम हो के। अहिले 2020 पर्यटन वर्ष हामी मनाइरहेछौँ नि होइन। यो भनेको स्वर्ग हो, यो अर्थ जो छ हाम्रो पृथ्वीको स्वर्ग हो नेपाल। यहाँ कुनै भिएफएक्स गर्न जरुरी छैन, यहाँ नेचुरल भिएफएक्स छ होइन। विदेशीहरूले पाउँदैन, माउन्टेनको सिन गर्न नपाएर भिएफएक्स गर्छ होइन। भिएफएक्स अब मैले युज वर्ड बोलेँ, अब धेरैलाई कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, कतिपय फिल्म लाइनकोहरूलाईदेखि लिएर जो हामी के अरे हिमालका दृश्यहरू छन् जो छन् होइन, हामीले नेपालमा गर्नु पर्दैन, यहाँ नेचुरल परिरहेको छ। यहीँ हेर्नुहोस् त बैतडी अस्ति भर्खरै हाम्रो घर नजिकै पऱ्यो होइन। तर विदेशीहरू यहीलाई यही गर्नु उनीहरू भिएफएक्सहरू भिजुअल इफेक्ट यति खर्च गर्छ होइन। हामीले त फ्रीमै पाएको छौँ, नेचुरलले हामीलाई दिएकै छ। 2020 पर्यटन वर्ष त यो त हाम्रो लागि त एकदम ठुलो एचिभमेन्ट हो। झन् गभर्मेन्टको लागि त यो त धेरै हो के। यसलाई युटिलाइज गरौँ। हामी हाम्रो घरको सुन हामीले भेटिरहेको छैन, अर्काको घरको चाहिँ के भन्छ त्यो बेसार के, हाम्रो पश्चिमी भाषा हदेलो भन्छ, अर्काको घरको हदेलोलाई हामी सुन भन्दैछौँ। हाम्रो घरको सुनलाई चाहिँ हामी त्यो सुन होइन भनिरहेको, पित्तल भनिरहेको छौँ कि। भनेपछि यो राज्यले पनि चिन्नुपर्छ। अब दर्शकले अब पब्लिकले त चिनेकै हुन् होइन, जीबी आग्रीले मात्र चिनेर भएन होइन, सबैले चिनेका छन्। तर राज्यले, विशेष गरेर राज्यले चिनिदियो भने मेरो देश नेपाल स्वर्ग हो होइन, जुन स्वर्गमा चाहिँ विश्वका तीर्थालुहरू आउन चाहन्छन्, त्यो माहौल बनाइदियोस् राज्यले होइन। बाँकी कलाकार भनेको हिजोको दिनमा गहना भन्थे होइन, हामी गहना भन्दाखेरि ए गहना होइन है, कलाकार पनि अङ्ग हो भन्थ्यो कि। कलाकार कहिले अङ्ग बनाउन सकेन राज्यले,
राज्यबाट चाहिँ धेरै कलाकारहरू हेपेका छन्।
अङ्ग बनाउनै सकेन, किन?
एउटा कलाकारको मृत्यु भयो भने उसको त्यो लास जलाउनेसम्म पैसा हुँदैन नेपालमा।
अनि अस्ति भर्खरकै कन्टेन्ट हेर्नु न, अस्ति भर्खरै तपाईँको ट्रेन्डिङमा आए ती कलाकारहरू बितेका, एउटा अब के भन्ने होइन, तपाईँको अब मलाई भन्दाखेरि दुःख लाग्छ होइन। अब किनभने कलाकारले कला देखायो, त्यसको कला हुन्जेलसम्म हो, त्यस पछाडि त्यसलाई न राज्यले हेर्छ न कुनै सङ्गठन, अब सङ्घ संस्था त कुरै गर्नु, डेट एक्सपायर भएको उसको रमाइलो हुन्छ।
डेट एक्सपायर भएको औषधि जस्तो ठ्याक्कै
एउटा हिरोइनकै कुरा गरौँ न, एउटा हिरोइन चमक हुन्जेलसम्म त्यसलाई हेरिदिन्छ, त्यस पछाडि भुलिदिन्छ भने जस्तै राज्यले पनि त्यही गरेको छ। उसलाई बाँच्ने एउटा आधार बनाइदिनु पर्यो होइन, उसको कार्यक्षमता होइन, उसले गरेको योगदानलाई चाहिँ कलाकारले सम्मान, राज्यले सम्मान दिनु पर्यो, कलाकारले ए यो गरे हो है भनेर होइन। तर यहाँ त के छ भने चाहिँदाखेरि युज गर्यो, नचाहिँदाखेरि उयो गहना, गहना भनेको वास्तवमा यो पुरानो भनाइ छ नि, कलाकार गहना भनेको वास्तव गहनै बनाएको छ कि राज्यले, गहना होइन अङ्ग बनाउनु पर्छ। गहना भनेको त एउटा चाडबाडमा लगाए पछि थन्काइदियो, धेरै भयो भने के अरे ब्याङ्कमा ग्यारेन्टी राख्ला होइन, तर कलाकारलाई त त्यो छैन। गहना भन्यो लगायो, गहना पनि कहाँ युज भएको छ? चुनावको बेला हेर्नुहोस्, चुनावको बेला हो, चुनावमा हुन्छ त्यो कलाकारिता त्यो छ।
हास्यास्पद कुराहरू भए पनि
तर गहना भन्दा नि कलाकार राज्य हो। मैले अघि भनिसकेँ, सांस्कृतिक क्रान्ति भनेको देशलाई चाहिँ रिप्रेजेन्ट गर्छ के, देशलाई चिनाउने हो कलाकारले होइन, हो कि होइन भन्नुहोस्?
देशको पहिचान गराउने
अनि त्यो राज्यले चिन्नु पऱ्यो कि परेन?
पक्कै पऱ्यो।
पर्यो होइन,
देशको राष्ट्रियतालाई जोगाउने काम पनि गर्छ, मौलिकतालाई झल्काउने काम पनि गर्छ, तर त्यो राज्यबाट कहिले पनि भएन।
गर्छ, झल्काउने काम गर्छ भनेपछि राज्यले त्यो चिन्नु पर्यो। यहाँ त राज्यले के गरिरहेछ, चुनावमा मात्र कलाकारले युज गराइरहेछ क्या, भ्यालु छैन कलाकारको।
अरू समयमा चाहिँ व्यवस्था
भ्यालु हुन्थ्यो भने आज नेपाली कला संस्कृति भारतीय च्यानल घुसिरहेछ होइन।
बढी हाबी नेपालमा त्यही देखिन्छ अहिले, सबै नेपाली हिन्दी छ बढी अहिले
अरे अहिले तपाईँको यो हेर्नुहोस्, हामीले लगाएको कोटहरू के यो होइन, हाम्रो स्टाइलै चेन्ज भइसक्यो अहिले, हाम्रो बोली नै चेन्ज भइसक्यो। अब कुन दिन म त चिन्ता लाग्छ, कुन दिन अब हामी पुरै, अरे मेरो अङ्कलको छोरा होइन, म गएँ अङ्कलको घर, बिहान गएँ, अब गरेँ, राति सुतिरहेको थिएँ, केही भएन। बिहान यार बाबुले के भन्छ, भाइले त्यो फुच्चे सानो अङ्कल छोरा, मम्मी मम्मी मुझे जल्दी तयार गरो, मुझे स्कुल जाना है भन्छ। मैले अरे यार ए, अनि मैले अङ्कललाई सोधेँ, आन्टीलाई, यो किन यो हिन्दी बोलिरहेछ भने, अरे बाबु के गर्ने, कार्टुन हेरेर यसले नेपाली बोल्नै छोड्यो अरे के। हुन पनि हो भने यार, बानी परिसक्यो
बानी परिसक्यो अहिले। नेपाली भाषा पछि गएर लोपोन्मुख हुन सक्छ, नेपाली भाषा थियो कि भन्ने खालको पनि आउँछ।
उसले। म त्यही त भन्छु, मेरो फेसबुक स्ट्याटस हेर्नु होला, मैले धेरै मेरो राष्ट्रभक्ति नै आउँछ होइन, कसैले मलाई जेसुकै भनोस् होइन, राष्ट्रियता हुन त म एक्लोले बोलेर हुनेवाला केही पनि छैन, तर म एक्लैले जसरी मैले बोलेँ त्यसरी गरी उहाँले बोले, उहाँले 3 करोडले बोल्यो भने अभियसली हुन्छ।
सुरुवात त आफूबाट गर्नुपर्छ।
सुरुवात गरौँ। मेरो भनाइ के भने हो, भाषा सिक्ने हो, अङ्ग्रेजी चाहिन्छ हामीलाई, कोरियन चाहिन्छ, जापानिज चाहिन्छ होइन, सबै चाहिने हो। त्यो भनेको हाम्रो एउटा चाहिँ के भन्छ भने एउटा भाषा सिक्नु, तर त्यो भाषाले गर्दा हाम्रो चाहिँ के अरे संस्कृतिमाथि नै धावा बोलिरहेछ। आज हिजो त्यो बच्चा मम्मी मुझे तयार कर दो भन्छ, कारण हाम्रो खानादेखि, अब यो म त बोर्डरको मान्छे, तपाईँलाई अब थाहै छ होइन, शहीद गोविन्द गौतम मऱ्यो, त्यहाँबाट हिँड्ने हो भने 10 मिनटमा पुगिन्छ मेरो घरबाट। बोर्डरको समस्या कति छ भन्ने त्यो बोर्डरका पब्लिकहरूलाई मात्र थाहा छ कि नुन तेलदेखि लिएर सबै उताबाट 2 पैसा सस्तो छ, तर त्यसले कति पखाला लगाइरहेछ भने हामीलाई पनि थाहा छ कि राज्यले दिँदैन, अनि 2 पैसाको लागि त जानु पर्यो, अनि हिन्दी त बोल्नै पर्यो नि होइन, हिन्दी बोल्नै पर्यो, अनि त्यो बोल्नु पर्यो, पछि बिस्तारै बिस्तारै अब बिहाका सामान पनि त्यहीँबाट आउँछ।
तपाईँले भोग्नु भएको छ अहिले आउने जाने क्रममा बोल्दा बोल्दै भाषा आयो,
ट्रेडिसनल विवाह भन्छ हामी, पञ्चेबाजादेखि हाम्रो जति पनि संस्कृति छ नि, अब चाहिँ भारतीय संस्कृति हाम्रोमा छिरिसक्यो क्या, सांस्कृतिक क्रान्ति भइसक्यो होइन।
भित्रिसक्यो।
भनेपछि बिस्तारै हुँदा हुँदा नेपाल पनि यो चाहिँ अब यो सांस्कृतिक एउटा विस्तारवाद पनि यो एउटा सांस्कृतिक क्रान्ति पनि एक किसिमको ऊ हो।
सांस्कृतिक क्रान्तिको नाममा चाहिँ नेपालमा पछिल्लो समयमा चाहिँ भारतीय विस्तारवाद भित्रिसकेको,
एकदम फिल्म हेर्नुहोस्, फिल्ममै आइसक्यो होइन। अरू के कुरा गर्नुहुन्छ? अस्ति म यो हुन त अब यो मैले कुनै च्यानललाई मैले विरोध गर्न खोजेँ होइन होइन, भोलि त्यो च्यानल हो हाम्रो के अरे डिसोम छ नि, डिसोमबाट अस्ति म एउटा सिरियल हेरेर यसो हेरेको, सिरियल चाहिँ हिन्दी होइन, नेपाली भाषा छ। म कन्फ्युज भएँ, मैले त अनि यसो हेरेँ पुरा, मैले एनालाइसिस गरेँ क्या, ठिक छ। हिजोको सानो हुँदाखेरि तपाईँको जापानिज के के त्यो के अरे चाइनिज ऊहरूमा बच्चाहरूको कार्टुनमा पनि नेपाली डब गरे गर्थेँ होइन, त्यो अलग कुरा हो। तर के भयो भने हिन्दी सिरियलमा नेपाली डब गर्दाखेरि संस्कृति त त्यहाँ झल्किएन नि त। अबका तपाईँ हाम्रा बच्चाले त के सोध्छ, ए नेपाली बोलेपछि त हाम्रै संस्कृति सोध्छ।
उनीहरूले त्यही फलोअप गर्छ।
फलअप स्योर 100% तपाईँको गलत भन्न खोजे होइन मैले यसलाई, मैले भने यो पनि एउटा सांस्कृतिक विचलन क्रान्ति हो कि राज्यले यस्ता कुराहरू हेरिदिनुपर्छ होइन, कतिसम्म दिने, कस्तो खालको हो होइन, त्यसले कतिसम्म सेन्सर हुनु पर्यो नि।
सेन्सर के को लागि राख्यो? विकास बोर्ड के को लागि हो? सेन्सर के को लागि हो? नेपाली फिल्ममा सेन्सर गर्ने, भारतीय फिल्म रातारात ल्यायो, बिना सेन्सर हानिदियो होइन, पठाइदियो।
राज्यको ध्यानाकर्षण पनि हुनु पर्यो।
सेन्सर बोर्ड के को लागि भन्नुहोस्? नेपाली फिल्म भारतमा चलाउन दिँदैन। हेर्नुहोस्, पहिला चल्थ्यो एक दुईचोटि होइन, मैले सोधेँ गत वर्ष म बेङ्गलोर टु मुम्बई टुर आउँदा नेपाली फिल्मको अवस्था बुझेँ। त्यहाँ के रहेछ भने नेपाली फिल्मलाई चाहिँ तिनीहरूले एक किसिमको ब्यान्ड जस्तै छ क्या। ल नेपाली फिल्मको हल जसरी हामी हिन्दी फिल्मलाई एकदम के अरे प्रचार गरेर टिभीमा 24 घन्टा लगाएर हामी लगाउँछौँ नि, ल त्यसरी नेपाली फिल्म भारतमा लगाइदियोस् न त। त्यसपछि नेपाली फिल्मको स्तर कहाँ पुग्छ? वर्ल्डमा पुग्छ। वर्ल्डमा गरेको छ, न गभर्मेन्टले गरेको छ न व्यक्तिगत संस्थाहरूले गर्न सकेको छ। चाहे नेपाली फिल्म इन्डस्ट्रीकै भनौँ न, मै हुँ डिरेक्टर, मै हुँ निर्माता होइन, हामीले इन्डस्ट्री धानेको छु, धरोहर धानेको छु भन्ने ती के अरे विद्वानहरूलाई पनि म भन्छु, ल यदि सक्नुहुन्छ भने जसरी तपाईँहरू यहाँ नेपाली अरे भारतीय फिल्मलाई नेपालमा लगाउनुहुन्छ त्यसरी नेपाली फिल्मलाई इन्डियामा लगाइदिनुहोस्। इन्डियामा पनि त नेपालीहरू छ नि, नेपाली बुझ्नेहरू छ त होइन। हाम्रो संस्कृतिलाई पनि उनीहरूले हेर्न चाहन्छ, भाषा न हो होइन। खोइ हाम्रो राज्यले त्यो लगाउन सकेको छ? हाम्रा ती ठेकदारहरूले लगाउन सकेको छ, जसले रातारात भारतीय फिल्म ल्याएर के अरे आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली फिल्मलाई पछाडि पारेर फिल्म के अरे हिन्दी फिल्म लगाएर होइन। हो, सर्टेन व्यक्ति भोलि एउटा मिलन बिष्ट एउटाले कमायो होला, मिलनले करोड कमाउला, पछाडि त्योभन्दा पछाडि त अरूको त के हालत भनेपछि यो राज्यले हेर्ने कुरा हो क्या। यति मैले यति यो ठुलो कुरो गरिरहेको त म भोलि फिल्म नबनाउला होइन, मेरो प्यासनको कुरो हो होइन, म नबनाउला, मैले फिल्म बनाउन नसकुला, मलाई प्रोड्युसर नमिल्ला होइन, मैले बनाएका फिल्म फ्लप जालान्, त्यो फरक पार्ट हो। तर मेरो देशको संस्कृतिमा चाहिँ धावा नबोलियोस् होइन,
हाम्रो संस्कृतिलाई चाहिँ हामीले सदैव जीवन्त राखौँ, तर चाहिँ कसैको चाहिँ रवाफमा दबाबमा चाहिँ नआओस्, त्यो कुरा चाहिँ हाम्रो संस्कृतिमा नआओस्।
राखोस् होइन, अनि नआओस्। अहिले किनभने दबाब त्यही भइरहेछ अहिले, किन विदेशी फिल्मलाई हामी रातारात सेन्सर गरेर पठाइदिने, नेपाली फिल्मलाई चाहिँ यो भएन त्यो भएन होइन वगेरा वगेरा भनेर रोकिदियो। इन्डियामा लगाएर देखाओस् न त नेपाली फिल्म। ल जसरी हामी यहाँ नेपाली मजाले सेन्सर गर्छौँ नि होइन, शुक्रबार उताले म भन्छु नेपाली कोटा प्रणालीमा राख्नुहोस् के, भारतीय फिल्म या विदेशी जोसुकै फिल्म होस् होइन, कोटामा शुक्रबार रिलिज हुन्छ यहाँ, कमसेकम शुक्रबार र शनिबार त नेपाली फिल्मले पाओस् नि पैसा होइन, आइतबार राखिदिनुहोस्। यहाँ त के छ, अकेजन पऱ्यो भने तपाईँको बिहिबारै हालिदिन्छ, उहाँ कति करोडमा बन्या हुन्छ। अनि यहाँ चाहिँ जब यो दुःख गरेर कमाए त हुन्छ नि होइन, दुःख गरेर त्यहाँ बनाएको हो नि। अनि 100 करोड 200 करोड 300 करोडमा बनेको फिल्मसम्म तपाईँको 1 करोड पनि लगानी हुँदैन नेपाली फिल्ममा होइन, हो कि होइन भन्नुहोस्। अनि तिनीहरूसँग कम्पेयर गर्दाखेरि अनि मार्केट कहाँ जान्छ अनि मरेन।
एकदमै देशको लागि आवश्यक ऊर्जा र पछिल्लो समयमा चाहिँ नेपाली सिने क्षेत्रमा भएका विकृति विसङ्गतिको कुराहरूले यहाँले निकै औँल्याइदिनु भएको छ।
एकदम
राज्यको ध्यानाकर्षण होस्। आफ्नो अमूल्य समय खर्चिनु भयो, फेरि पनि thank you so much once again.
एकदम मेरो आदरणीय दर्शकहरूलाई धेरै धेरै सम्झेको छु मैले, मेरा यी कुराहरू सुनिदिनु भएकोमा होइन। विशेष गरी यदि तपाईँलाई चित्त बुझ्दैन भने कमेन्ट गर्न सक्नुहुन्छ, अनि जीबी आग्री गलत हुनसक्छ तर तपाईँहरू गलत नहुनु होला। अब कतिपय बोल्ने क्रममा मैले बढी पनि बोलेँ होला, त्यसलाई कम सोचेर बोलिदिनु होला। अब बाँकी यात्रा त जारी नै छ होइन, मेरो प्यासन हो होइन, मेरो एउटा यो मैले एउटा सपना बोकेको छु, भोलिको दिनमा मेरो फिल्म आउला, अब त्यो भयो भने जीबी आग्रीले भनेको थियो है भने जस्तो सुकै होस् एकचोटि हेरिदिनु होला होइन। म बाँकी मैले कलाकारहरू त यी भाइहरूलाई आज भाइहरूसँग लिएँ, भोलि तपाईँहरूसँग हुन्छ। 3 करोड पब्लिक मेरा लागि कलाकार हुन् होइन। भनेपछि भोलि जीबी आग्री तपाईँलाई पनि प्रेजेन्ट गर्न सक्छ, डेब्यू गराउन सक्छ। त्यो समय परिस्थिति मिल्यो या त्यो स्क्रिनको क्यारेक्टर मिल्यो भने। विशेष गरेर मेरा मित्र मिलन विष्टजी जो मलाई आज यो मौका दिनुभयो धनगढीसम्म आएर होइन, हाम्रो यो सुदूरपश्चिमलाई माया गरेर आयो। यहाँ चाहिँ अब उहाँले जुन किसिमको मित्र दिएर यो मेरा दुई शब्द भन्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि एकदम सलाम छ। जय राष्ट्र, जय नेपाल।
जस तपाईँको मुभीले चाहिँ सुपर सुपर हिट होस्, यहाँको मुभी चाहिँ नेपाली सिनेमा घरमा जताततै जस एकदमै पपुलर भएको हेर्न पाऊँ हामी पनि। दुवैजनाको एक्टिङ अझै निखारपन आओस्, डिरेक्टरको हातमा सबै कुरा रहन्छ, नेपालभरि अल नेपाल हाउसफुल भएको हामी हेर्न पाऊँ। तपाईँलाई शुभकामना छ वन्स अगेन। दर्शक महानुभावहरू, आजको कुराकानीहरूलाई कस्तो लाग्यो? तीनजना कलाकार, जसमा पछिल्लो समयका चर्चित डिरेक्टर जीबी आग्रीजी, देशको माया, समग्रमा नेपालीको माया कला संस्कृतिको मायालाई छताछुल्लो पोखिदिनु भयो र एकचोटि उहाँले सबैको दिमाग झकझकाउनु भएको छ। नेपालीपन र नेपाली मनप्रति हामी सदैव गौरव गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हिन्दी फिल्म मात्र होइन, नेपालमा जस्तो हिन्दी फिल्म चल्छ इन्डियामा पनि नेपाली फिल्म चल्नुपर्छ भन्ने खालको एउटा उच्च भावना लिएर अगाडि बढ्नु भएको छ। उहाँको मनोकाङ्क्षा पुरा होस् र तिनैजनालाई अल the best. नेपालभरि उहाँको सिनेमा चाहिँ सुपर डुपर हिट होस्। यति भन्दै आजको यो कुराकानी यहीँ भेट मार्छौँ। नमस्ते।